अहिले मात्रै होइन, आउने निर्वाचनमा पनि आउने 5 वर्षलाई उसैलाई प्रधानमन्त्री बनाउने भनेर उहाँहरू लागुन्जेली उहाँहरूसित हाम्रो कुनै किसिमको संवाद सहमति हुँदैन। किनभने हामी त नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी पार्टी हो। हिजो आफ्नो प्रभुत्व जमाइरहेका शक्तिशाली मुलुकहरू आज उसलाई नियन्त्रण गर्ने काममा लागेका छन्। यदि कथम कदाचित हाम्रो भूभाग अर्काका विपक्षमा गयो भने भनेर ऊ पनि चाहिने भन्दा बढी चनाखो बनेको छ। स्टेट पार्टनरसिप प्रोग्रामको कुरा गर्नुभयो, त्यो स्टेट पार्टनरसिप प्रोग्रामका बारेमा त यो सरकारले जनतालाई सुरुमा झुक्यायो। जनस्तरबाटै यस्ता संवेदनशील विषयहरूमाथि शासकले आफ्नो स्वार्थका लागि, आफ्नो टिक्नका लागि, आफूलाई केही फाइदा हुन्छ भन्ने नाममा शासन सत्तामा बस्नेहरू गैर जिम्मेवार भएर बेइमानी गरे भने त्यसलाई करेक्सन गर्ने जनस्तरबाट हो, नागरिकले हो।
दर्शकवृन्द नमस्कार। विशेष संवादमा नेकपा एमालेका प्रभावशाली नेता तथा परराष्ट्र मामिलाका विज्ञ डाक्टर राजन भट्टराईसँग कुराकानी गर्दैछौँ।
नेपालको राजनीति अहिले यस्तो तरिकाले गिजोलिएको छ, अर्थतन्त्र तहस नहस छ। यही बीचमा सरकार कहिले भारततिर कहिले चीनतिर आँखा लगाएर बसिराखेको छ। अहिले यो बीचमा अमेरिकी उपविदेश मन्त्री नेपालमा हुनुहुन्छ। अहिलेको राजनीतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
अहिलेको राजनीतिक अवस्था अलि जटिल अवस्थातर्फ गइरहेको छ। वास्तवमा हामी एउटा अप्ठ्यारो अवस्थातर्फ उन्मुख भइरहेका छौँ। यसलाई हामीले समयमा करेक्सन गरेनौँ भने हामी अलिकति अप्ठ्यारो अवस्था देशले भोग्नुपर्ने हो कि भन्ने लागेको छ। यसका दुईटा कारण, एउटा हाम्रो आन्तरिक कारण। आन्तरिक रूपमा हाम्रो एउटा 5 वर्षका लागि निर्वाचित गरेर स्मुथली अगाडि बढिरहेको सरकार, जुन थायी सरकार थियो नेपालको इतिहासमा, त्यो सरकारलाई विस्थापित गरियो र त्यो विस्थापित पनि सहज बाटोबाट गरिएन। त्यसलाई चाहिँ तपाईँको अदालतलाई प्रयोग गरेर अनि आफ्नो पक्षमा फैसला ल्याएर संसारमा कहीँ नभएको अभ्यास कि संसदले प्रधानमन्त्री चुन्नुपर्ने ठाउँमा अदालतले फलानु पार्टीको फलानु नेतालाई प्रधानमन्त्री बना भन्ने आदेश दिलाएर जे काम गरियो यो आफैमा एक किसिमको अनयुजुअल थियो। र त्यो अनयुजुअल भएसँगै तपाईँको चाहिँ अहिले पछिल्लो कालमा खास गरी यो सरकार आइसकेपछि नेपालको अर्थतन्त्र चौपट भइरहेको छ, आर्थिक अवस्था अत्यन्त दयनीय अवस्थामा छ। सँगसँगै अब बजेट बनाउने जस्तो विषय विवादमा तानिएको छ। नेपालको इतिहासमा यो तहको विवादित बजेट बनाउने काम सायद कहिले पनि भएको थिएन र त्यसमा निश्चित व्यापारी घरानाहरूलाई फाइदा हुने किसिमका गतिविधिहरू गरिएको छ। राज्यको तहमा यो तहको बेइमानीलाई वास्तवमा अन्य हो भने राज्यद्रोहको अपराध लाग्छ, त्यो खालको गतिविधि पनि हामीले देखिरहेका छौँ। त्यसपछि तपाईँले अब व्यापार, अन्तर्राष्ट्रिय व्यापार घाटा बढिरहेको छ, आयात बढिरहेको छ, निर्यात घटिरहेको छ। वैदेशिक सञ्चित मुद्रा चाहिँ हामी सरकारबाट छोड्दाखेरि 11 महिनालाई पुग्ने थियो, अहिले 6 महिनालाई पुग्ने, लगभग पुग्ने नपुग्ने अवस्थामा छ। त्यसभन्दा बाहेक तपाईँको उद्योग औद्योगिकरणको लगानीको ती सबै कुरा ठप्प छन् मुलुकमा र सँगसँगै तपाईँको चाहिँ अरू क्षेत्रमा पनि एकपछि अर्को असफलता र विवादहरू जन्मिएका छन्। सुरक्षा निकाय हिजो हामीले 3वटा 4वटा आइजी बनायौँ, हामी 3 वर्ष 3.5 वर्ष सरकारमा हुँदा कुनै बेलामा पनि हामीले विवाद आउन दिएनौँ। सिनियर मोस्ट स्वतः उनीहरूले पाउने एउटा स्थिति बनाइयो। ब्युरोक्रेसीमा पनि हामीले त्यही सिस्टम, जसलाई मेरिटोक्रेटिक सिस्टम भनिन्छ, त्यही मेरिटोक्रेटिक सिस्टम हामीले चाहिँ अगाडि बढाउन खोज्यौँ। ती कुराहरूको अहिले सबै चिजलाई उल्ट्याइएको छ र मनपरी हिसाबले प्रधानमन्त्रीको पत्नी पनि विवादमा तानिने गरी गतिविधिहरू बढिरहेका छन्। अब यही अवस्था यसै गरी जाने हो भने यसको प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पर्न सुरु गरेको छ। यही बेलामा तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय राजनीति ध्रुवीकृत भइरहेको छ, शक्ति सन्तुलनमा फेरबदल आइरहेको छ र हिजोको शक्ति सन्तुलन आज छैन र अझ विशेष गरी हामीलाई प्रभाव पार्ने गरी अन्तर्राष्ट्रिय राजनीति र क्षेत्रीय राजनीतिमा शक्ति सन्तुलनमा परिवर्तन आइरहेको छ। खास गरी हाम्रो नजिकको छिमेकी चीन शक्तिशाली बनिसकेपछि र ऊ अन्तर्राष्ट्रिय रूपमा अरू मुलुकहरूसित, हिजोका शक्तिशाली मुलुकहरूसित प्रतिस्पर्धा गर्दै अगाडि जाने, कतै उसले पो विस्थापित गर्छ कि हिजोको शक्तिशाली मुलुकलाई भनिसकेपछि हिजो आफ्नो प्रभुत्व जमाइरहेका शक्तिशाली मुलुकहरू आज उसलाई नियन्त्रण गर्ने काममा लागेका छन् र त्यो नियन्त्रण गर्नका लागि उनीहरू विभिन्न किसिमका गठबन्धनहरू गरिरहेका छन् अन्तर्राष्ट्रिय रूपमा र हामी त्यही छिमेकी मुलुकको नजिकमा रहेका छौँ। त्यसो हुँदा उसको यो दक्षिणी उत्तर दक्षिण बेल्टमा बसेका हामीहरू यदि कथम कदाचित हाम्रो भूभाग अर्काका विपक्षमा गयो भने भनेर ऊ पनि चाहिने भन्दा बढी चनाखो बनेको छ, हिजोभन्दा आज बढी चासो राखिरहेको छ हाम्रा यहाँका मामलाहरू, यहाँका गतिविधि, यहाँका घटनाहरूका बारेमा।
र अरू शक्तिशाली मुलुकहरूले पनि चीनको नजिक रहेको यो भूभागमा त यहाँ भएका घटनाक्रमहरू हाम्रो पनि चासोका विषय छन्। कहीँ कतै यहाँको स्पेस हामीले मतलब चाहिँ चीनलाई जे गर्न खोजेका छौँ प्रतिस्पर्धामा अलिकति रोक्ने, नियन्त्रण गर्ने, त्यो काममा उपयोग पो गर्न सक्छौँ कि यो भूभागलाई भन्ने खालले उनीहरू हेरिरहेका छन्। यस्तो एउटा अर्थात् हाम्रो भूराजनीतिक अवस्थितिले अथवा भू अवस्थिति र त्यसमा जोडिएको अन्तर्राष्ट्रिय राजनीतिले हामीलाई एउटा अत्यन्त चुनौतीपूर्ण अवस्थातर्फ उन्मुख गराइरहेको छ। त्यसो भएको हुनाले यी दुईटै राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा आइरहेका चुनौतीहरूलाई सामना गर्नुपर्ने र तिनीहरूलाई एउटा सही दिशा दिएर अगाडि जानुपर्ने ठाउँमा हामी उभिएका छौँ। तर यो वर्तमान सरकार ती समस्याको समाधानतर्फ भन्दा झन विवादित खालका कामहरू बढी गरिरहेको छ। उसले लिइरहेका केही निर्णयहरू, ऊ आउने बाटो नै गलत थियो, त्यसपछि उसले लिइरहेका निर्णयहरू पनि गलत बनिरहेका छन्। र हुँदा हुँदा हामी चाहिँ हिजो हामीले हाम्रा विदेश नीतिमा अपनाइरहेका केही आधारभूत कुराहरू थिए, ती आधारभूत कुरामा खास गरी हामीले हाम्रो भूभाग कसैका विरुद्धमा प्रयोग हुन दिँदैनौँ भनेर भनेको थियो। त्यो भनेको कारण के थियो हाम्रो भनेर भन्दा हाम्रो भूभाग कथम कदाचित कसैका विरुद्धमा प्रयोग हुन्छ भनेर शक्तिशाली राष्ट्रले अथवा हाम्रो भूभागबाट आफूलाई असुरक्षित महसुस गरे भने हाम्रो आन्तरिक मामलामाथि उनीहरूले दखल दिन सुरु गर्छन् र त्यो हाम्रा लागि सुरक्षाको थ्रेट बन्छ भन्ने हाम्रो मतलब निष्कर्ष हो। आज मतलब चाहिँ हाम्रो भूभागमा विभिन्न देशका मन्त्रीहरू आउने अनि अर्को छिमेकी मुलुकले संवेदनशील भनेका ठाउँहरूमा व्यक्तिहरूलाई भेटघाट गरिदिने, उनीहरूका गतिविधिहरूलाई बढाउने यो खालका कामहरू भइरहेका छन्। यसलाई सरकारले छुट गरिरहेको छ अथवा सरकार त्यसमा संलग्न भइरहेको जस्तो देखिएको छ। त्यसै गरी तपाईँको चाहिँ अर्को मतलब चाहिँ युक्रेन लगायतको विषयहरूमा जो चाहिँ ठिक छ, त्यो आक्रमणको हामी विरोधी हौँ, आक्रमणको विरोध गर्नुपर्छ, तर हामीले कुनै एउटाको पक्षधरता लिए जस्तो गरी, किन विश्व त विभाजित भइरहेको छ, त्यस्तो अवस्थामा हाम्रा छिमेकीहरू समेत तटस्थ बसेको अवस्थामा हामीले एउटाको पक्षधरता लिएको जसरी गरेर भोटिङमा हामी गएका छौँ। यसले पनि के जनाएको छ भनेर भन्दा हाम्रा मान्यता प्रस्तुत गर्ने कुरा एउटा कुरा हुन्छ, हामी कसैको आन्तरिक मामलामा हस्तक्षेप गरेको कुराको विरोध गर्छौँ भनेर हामीले वक्तव्य दिने त्यो हाम्रो मान्यताको अभिव्यक्ति हो, त्यो हामीले दिनुपर्छ। तर सँगै हामी कुनै एउटा पक्षको मा भोट दिएर त्यसको पक्षधरता, त्यो पनि सैन्य गठबन्धनको पक्षधरता लिए जस्तो गरी हामी त्यो पोलमा गएको जस्तो आभास जुन दिने काम भएको छ, यस्ता अत्यन्त संवेदनशील र परम्परागत रूपमा हामीले नगरेका कामहरू यो वर्तमान सरकार आएपछि भइरहेको छ। यो कुराले गर्दाखेरि नेपालको अवस्थाका बारेमा एउटा गम्भीर स्थिति उत्पन्न भएको छ।
एउटा सामान्य नागरिकले पनि बुझ्दै गर्दाखेरि नेपाल कतै विश्वका शक्ति राष्ट्रहरूको रणनीतिक स्थल त बन्ने होइन भन्ने आशंका चाहिँ जन्मिएको छ। यस विषयमा के भन्नुहुन्छ?
त्यो बन्ने आशंका पर्याप्त छ, अन्तर्राष्ट्रिय परिस्थिति त्यतातर्फ उन्मुख भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो राष्ट्रिय रूपमा एक त राष्ट्रिय एकतालाई मजबुत बनाउँदै हाम्रो राष्ट्र हितका विषयमा हामी केन्द्रित रहेर र अन्तर्राष्ट्रिय समुदायसित पनि विश्वासको वातावरण, हाम्रा नजिकका छिमेकीहरूलाई पनि यहाँबाट तिमीहरूलाई आघात हुँदैन है, हाम्रो भूभागबाट तिमीहरूले केही अप्ठ्यारो मान्नु पर्दैन भन्ने, तिमीहरूका विरुद्धका गतिविधि हुन दिँदैनौँ भन्ने विश्वास दिलाउने र सँगसँगै अन्तर्राष्ट्रिय रूपमा पनि हामीले अत्यन्त जुन हामीले असंलग्नताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, एकअर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त, त्यसै गरी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा शान्तिको पक्षमा सबैसँग मित्रता, छैन पैसामा पनि शत्रुता भन्ने जस्ता आधारभूत जे मान्यता हाम्रो विदेश नीतिमा मतलब चाहिँ हामीले अगाडि सारेका थियौँ, त्यसैलाई प्रवर्धन गरेर त्यसमाथि नै उभिएर जो हाम्रो संविधानको व्यवस्था पनि रहेको छ त्यसमाथि नै उभिएर हामी अगाडि गएको खण्डमा फेरि पनि हामी सही बाटोतर्फ मुलुकलाई निकास दिएर अगाडि जान सक्छौँ। त्यसो भएको हुनाले अब हामी केही महिना पछाडि निर्वाचनमा जान लागिरहेका छौँ। आउने निर्वाचनले त्यस्तो एउटा फैसला दिन जरुरी छ जसले यो डिट्र्याक हुन लागेको, अलिकति तलमाथि पर्न लागेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध होस् या राष्ट्रिय रूपमा जुन हामीले आर्थिकदेखि लिएर अरू क्षेत्रमा झेलिरहेको जुन सङ्कट छ र अझ बढी गहिरो सङ्कट बन्ने सम्भावना उन्मुख भइरहेको छ, यी सबैको नियन्त्रण भनेको आउने निर्वाचनबाट जनताले, नागरिकहरू नै सचेत भएर कस्तो परिणाम दिने भन्ने बारेमा छलफल चलाउन जरुरी छ र उहाँहरूले एउटा निष्कर्षमा पुग्न जरुरी छ भन्ने लाग्छ।
डाक्टर साहब, योभन्दा अगाडि जब एमसीसीको विषय एकदमै पेचिलो बनिरहेको थियो त्यति बेला आउनुभएका अमेरिकी सहायक विदेश मन्त्री अहिले नेपालमा हुनुहुन्छ। उहाँ नेपाल आएर फर्किँदै गर्दा अघिल्लो पटक एमसीसी अनुमोदन भएको थियो। अब सरकारले पत्र पठाए त भनेको छ, तर कतै एसपीपी सम्झौता चाहिँ सरकारले पास गरिदिने हो कि भन्ने किसिमको पनि सामाजिक सञ्जालमा बहसहरू भइरहेको छ। यसको वास्तविकता के हो? उहाँको भ्रमणको जिस्ट के थियो? अलिकति यो विषयमा तपाईँले के जानकारी पाउनु भएको छ?
मैले अब उहाँहरूले भनेकै कुरालाई हामीले मान्नुपर्छ। आधिकारिक रूपमा उहाँहरूले यो हाम्रो रेगुलर भिजिट हो, नियमित रूपमा हाम्रो भ्रमण हो भन्नुभएको छ। हामी त्यसैलाई विश्वास गरौँ, त्यसमा तलमाथि अरू कुरा भएका छैनन् भने नियमित रूपमा हुने भिजिटकै बारेमा हामीले प्रश्न उठाउने कुरा हुँदैन। अब जहाँसम्म तपाईँले एसपिपीको कुरा, स्टेट पार्टनरसिप प्रोग्रामको कुरा गर्नुभयो, त्यो स्टेट पार्टनरसिप प्रोग्रामका बारेमा त यो सरकारले जनतालाई सुरुमा झुक्यायो। उसले पहिला 10 बुँदे सम्झौता गर्ने तयारी गर्यो। तयारी गर्ने कुरा चाहिँ जब बाहिर आयो त्यो कुनै च्यानलबाट हामीले पनि थाहा पायौँ, त्यसपछि त्यसलाई बाहिर ल्याइयो। बाहिर ल्याइसकेपछि त्यसमा जनमत पनि विपक्षमा गयो र त्यो हाम्रो आधारभूत मान्यता जुन मैले अहिले हाम्रो विदेश नीतिका केही आधारभूत मान्यताहरू छन्, ती मान्यताहरूभन्दा पृथक विषय थियो यो। कुनै पक्षको, कुनै एउटाको शक्तिको पक्षधरता लिने कुरा थियो। त्यो जुन हाम्रो चाहिँ असंलग्नताको सिद्धान्त, हाम्रो भूराजनीतिक अवस्थिति, यति बेला हामीले अपनाउनु पर्ने संवेदनशील विषयहरू, त्यसमाथिको आघात हुने विषय थियो। त्यो कुरा भइसकेपछि जनमतले पनि त्यसको साथ नदिनेपछि यो सरकारले बाध्य भएर हामी त्यसमा संलग्न हुँदैनौँ भनेर निर्णय गर्यो। निर्णय गरेको पनि एक महिनासम्म त्यसलाई गुमराहमा राखियो। यो चाहिँ पत्र पठाउने नपठाउने दुविधामा बसिरह्यो। अब अहिले पत्र पठायौँ भनेर भनेको छ। उसले पत्र पठायौँ भनिसकेपछि हामीले त्यसैलाई विश्वास गर्नुपर्छ यतिखेरको अवस्थामा। यदि त्यो नगरेको खण्डमा त स्वाभाविक रूपमा जनताले फेरि जागरुक बन्नुपर्छ र अल्टिमेटली हामीले के बुझ्नुपर्छ भने शासकहरू खराब भए भने नागरिकले त्यसलाई नागरिकको अग्रसरतामा त्यसलाई करेक्सन गर्नुपर्छ। यो दुनियाँमा भएको छ र नेपालमा पनि जनस्तरबाटै यस्ता संवेदनशील विषयहरूमाथि शासकले आफ्नो स्वार्थका लागि, आफ्नो टिक्नका लागि, आफूलाई केही फाइदा हुन्छ भन्ने नाममा शासन सत्तामा बस्नेहरू गैर जिम्मेवार भएर बेइमानी गरे भने त्यसलाई करेक्सन गर्ने जनस्तरबाट हो, नागरिकले हो। त्यो नागरिकले करेक्सन गर्ने बाटोतर्फ उन्मुख हुनुपर्छ भन्ने लाग्छ मलाई। नागरिक त्यसमा सचेत छन्। त्यसमा फेरि अब हामी पार्लियामेन्टमा हामी पनि छौँ, हामी सबैभन्दा लार्जेस्ट पार्टी अहिले पनि, र हाम्रो त्यसमा स्पष्ट मत हामीले राखिसकेका छौँ। हाम्रै कारणले यो अहिले रोकिएको छ र भोलिका दिनमा नि यो रोक्ने पहलमा हामीले पनि गर्छौँ। तर त्योभन्दा ठुलो चाहिँ जनताले जागरुक भएर यस्ता विषयलाई रोक्न चाहिँ पहल गर्नुपर्छ।
डाक्टर साहबले भनिहाल्नुभयो कि निर्वाचन आउँदैछ, अब तयारीमा पनि लाग्नुपर्ने पक्कै होला। निर्वाचनको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समय अघिल्लो 74को निर्वाचनमा माओवादी र एमाले वाम गठबन्धन गरेर चुनावमा जाँदै गर्दा दुई तिहाईको बहुमत हासिल गरेका दल अहिले 3-4 टुक्रामा विभाजित भएर बस्नुपर्ने स्थिति छ। पाँच दलीय गठबन्धन नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठकबाटै अब गठबन्धनलाई निरन्तरता दिने भनेर भनिसकेको छ। तर यो बीचमा नारायण काजी श्रेष्ठ सहित माओवादीको एउटा पंक्ति र एमालेको एउटा दोस्रो तहको तपाईँ जस्ता युवा पंक्तिका दोस्रो तहका नेताहरूले चाहिँ वाम गठबन्धन गरेर एउटा अन्डरस्ट्यान्डिङमा पुगेर देशलाई निकास दिने गरी चाहिँ केही गर्नुपर्छ भन्ने किसिमको बहस पनि भइरहेको सुन्छौँ। वाम गठबन्धन हुन्छ कि हुँदैन? एमाले कसरी चुनावमा जाँदैछ?
अहिले तपाईँले जे अवस्था छ त्यो अवस्थाकै आधारमा हामीले मूल्याङ्कन के विश्लेषण गर्ने हो। त्यो भोलि के होला भन्ने कुरामा होइन। अहिलेको अवस्था के हो त भन्दा उहाँहरू नाम वामपन्थी, काम जति दक्षिणपन्थीको सेवा गर्ने गरिरहनु भएको छ। दक्षिणपन्थी विचार बोकेको राजनीतिक दलको प्रधानमन्त्रीलाई समर्थन गरेर त्यसलाई अहिले मात्रै होइन, आउने निर्वाचनमा पनि आउने 5 वर्षलाई उसैलाई प्रधानमन्त्री बनाउने भनेर उहाँहरू लागुन्जेली उहाँहरूसित हाम्रो कुनै किसिमको संवाद सहमति हुँदैन। किनभने हामी त नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी पार्टी हो। नेपाली कङ्ग्रेसलाई विस्थापित गरेर हामी सरकारमा आउने हो। त्यो प्रतिस्पर्धा गरिरहेको राष्ट्रव्यापी शक्ति हामी मात्रै हौँ। त्यसो भएको हुनाले हामीले नेपाली कङ्ग्रेसलाई उहाँहरूले बोकेर हिँडुन्जेली, नेपाली कङ्ग्रेसको पछि पछि लागुन्जेली, कङ्ग्रेसले कतिपय बेलामा आफ्नै बहुमत खोजिरहेको हुन्छ, तर उहाँहरू होइन त हामीलाई नछोडिदिए हामी त सकिन्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ। तपाईँले थाहा पाउनु होला उहाँहरूको अवस्था के छ भन्ने कुरा त अहिले पछिल्लो रिपोर्टले पनि के उहाँहरू एक्लै एक्लै चुनाव लड्ने हो भने अब एउटाको 8 सिट एउटाको 1 सिट पनि आउने हो कि नआउने स्थिति छ। त्यसो भएको हुनाले उहाँहरू काङ्ग्रेसको सहायता बैशाखीमा आफ्नो भविष्य देखिरहनु भएको छ। त्यो हुन्जेली उहाँहरूसित संवाद छलफल हुँदैन। अब जहाँसम्म दोस्रो तहको भनेको त्यो अब सामान्य भेट हुँदा एउटा शिष्टाचारको हिसाबले के छ कस्तो छ भनेर गरिने कुरालाई सघन वार्ता संवाद गठबन्धन हुन्छ भन्नेतर्फ हामीले लिनु हुँदैन। अब नेकपा एमाले अहिले पनि हामी एकल हामी जनताको बिचमा गएर जे भएको हो, हामीलाई किन हटाइयो, के के मतलब चाहिँ बेइमानी गरियो, हामीले के गर्न खोजेका थियौँ र देश कुन बाटोतर्फ लान खोजेका थियौँ, अहिले कता जाँदैछ, यी जस्ताको तस्तै जनताको बिचमा राखेर हामी निर्वाचनमा निर्वाचित भएर आउने तयारीका साथ अगाडि बढेका छौँ।
भनेपछि दोस्रो तहको नेताहरू बीच छलफल भए पनि वाम गठबन्धन हुने सम्भावना अहिले छैन।
छैन, दोस्रो तहको नेताहरूको छलफल भनेको त्यो त्यस्तो सघन गम्भीर विषय छलफलै होइन, उही भेट हुँदा हेलो हाई मात्रै।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब एमालेसँग गठबन्धन गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ नि, उहाँसँग अथवा त्यो पङ्क्तिसँग केही छलफल संवाद केही छ?
यस्तो उहाँहरू पहिला मतलब चाहिँ कङ्ग्रेसको नेतृत्वबाट हामी भयो होइन भनेर उहाँहरू त्यहाँबाट फर्किनु पर्यो। उहाँहरूले अहिले जे गरिरहनु भएको छ त्यसमा कम्तीमा उहाँहरूले निर्णय बदल्नु पर्यो, अनि त्यसपछि छलफल हुने एउटा कुरा हो पार्टीगत रूपमा। जबसम्म उहाँहरू कङ्ग्रेसलाई नै नेता मानेर आउने 5 वर्ष पनि कङ्ग्रेसकै नेतृत्व भनेर हिँडिरहनुहुन्छ, त्यो बेला चाहिँ हामी कसरी मतलब चाहिँ वाम गठबन्धन अथवा उहाँहरूसित सघन कुराकानी गर्न सक्छौँ र त्यो सम्भव छैन। जहाँसम्म व्यक्तिगत रूपमा नेताहरूसित भेटघाट कुराकानी हुने, उहाँहरू पार्टीमा फर्किने कुरा छ भने त्यो स्वागतयोग्य कुरा हो। हाम्रो अध्यक्षले पनि भनिसक्नु भएको छ, हामी पनि त्यसमा स्वागत गर्नुपर्छ भनेर भनिरहेका छौँ।
डाक्टर साहब, अन्त्यमा परमादेश, सर्वोच्चको परमादेशपछि सरकार गठन भएको भर्खरै एक वर्ष पुगेको छ। यो एक वर्षमा सरकारको समीक्षा कसरी गर्नुहुन्छ र सँगसँगै यो बीचमा यो एक वर्षमा एमालेको भूमिकाको विश्लेषण कसरी गर्नुहुन्छ?
पहिलो सरकार चौतर्फी रूपमा असफल हो, यसमा मैले धेरै व्याख्या गर्नै पर्दैन। आर्थिक क्षेत्र त्यस्तै छ, तहस नहस। राजनीतिक क्षेत्रमा कुनै नयाँ मतलब चाहिँ छैन। विकास निर्माणका सम्पूर्ण योजनाहरू ठप्प छन्। तपाईँको चाहिँ कुनै नयाँ एरियामा यस्तो काम भयो त भनेर देखाउन लायक सरकारले कुनै काम गरेको छैन। हिजो हामीले सुरुवात गरेका कतिपय कामहरूको सम्पन्न गरेर उद्घाटन गर्ने केही काम गरेको छ, बाँकी अरू उसले अगाडि बढाएको छैन। त्यसो भएको हुनाले यो सरकार मलाई लाग्छ इतिहासकै नालायक सरकार हो, अयोग्य सरकार हो। त्यति मात्र होइन, यो जुन गलत गैर संवैधानिक बाटोबाट आएको छ, यो चाहिँ त्यो बाटोबाट आएको र निर्वाचित सरकार पनि होइन। त्यसो हुँदा छिटोभन्दा छिटो यो सरकारलाई विदाई गरेर जनताको जनमतद्वारा निर्वाचित सरकार बनाउनु नै अहिलेको लागि सबभन्दा उत्तम उपयुक्त बाटो हो। अब जहाँसम्म हाम्रो भूमिका हो, हामीलाई एक्लै आएर चौतर्फी रूपमा हामी चाहिँ अब खतमै बनाइदिने, धुलोपिठै बनाउने, एमाले भन्ने त अब अस्तित्वमै राख्दैनौँ हामी गठबन्धन बनाएर भनेर उहाँहरू लाग्नुभएको थियो। तर स्थानीय तहको परिणाममा अब जनमतका हिसाबले हामी पहिलो पार्टी र अब सिट सङ्ख्याका हिसाबले दोस्रोमा हामी झर्नु पर्यो। यद्यपि हामी अहिले पनि जनसमर्थनका हिसाबले पहिलो पार्टी रहेका छौँ। यत्रो घेराबन्दी र चौतर्फी देशी विदेशी प्रतिक्रियावादीहरू हाम्रा विरुद्धमा लाग्दाखेरि पनि जनताले जुन हामीलाई माया गर्नुभएको छ, त्यो मायालाई हामीले सम्मान गर्दै भोलिका दिनमा जनताकै बिचमा रहेर हामीले काम गर्नुपर्छ, राष्ट्रहितका पक्षमा, जनहितका पक्षमा कामलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
यो सरकार कस्तो परिबन्धमा फस्यो? 6-6 महिनामा मन्त्री फेर्ने, त्यसमाथि बजेट निर्माणको क्रममा चाहिँ विवाद, अर्थमन्त्रीलाई फेरि त्यही संसदीय समिति जहाँ चाहिँ एमालेका पनि सांसदहरू सहभागी हुनुहुन्थ्यो, त्यो समितिले उन्मुक्ति दिने बाटोमा गयो नि, यो कतै?
त्यसमा त अब हामीले हाम्रो असहमति जाहेर गरिसकेका छौँ होइन। त्यहाँ अब बहुमत उहाँहरू नियोजित रूपमा आफ्नो बहुमत राखेर अनि गठबन्धनका सदस्यहरू एक ठाउँमा उभिएर उसलाई जुन सफाइ दिने काम भएको छ, कागजमा त्यहाँ सफाइ दिए पनि दुनियाँले बुझेको छ उनी कस्ता मान्छे हुन्, उनले के के गरे र यो कुन प्रक्रियाबाट सफाइ दियो भन्ने कुरा जनताले बुझेका छन्। त्यसो भएको हुनाले आउने निर्वाचनमा जनताले यसका बारेमा फैसला गर्नु पर्यो, सही फैसला गर्नु पर्यो। जनताले चाहिँ हिजो फलाना भोट हालेको थिएँ, त्यहीँ हाल्नु पर्यो, हाल्छु मैले त भनेर त्यस्तो खालको सोच्नु भएन। अहिलेको अवस्थामा को हुँदा उपयुक्त हुन्छ, कसले तुलनात्मक रूपले राम्रो काम गरेको छ, त्यो तुलनात्मक रूपले हेर्ने हो नि। तपाईँले मतलब चाहिँ 100मा 100 राम्रो गर्ने त अब मान्छेहरूले मान्छे हो, उसबाट केही कमी कमजोरी भए हुनसक्छ, हामीबाट पनि भयो होला हिजो हामीले गर्दाखेरि। तर आधारभूत रूपमा हामीले गरेका काम र हाम्रा कामका दिशाहरू र अहिलेको गठबन्धन जुन खालको अवस्थामा छ यसको बिचको तुलना गरेर राम्रोलाई छान्नुहोस् भन्ने हाम्रो अपिल हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।